छिटो छरितो सुविधा धेरै धेरै राम्रो हुन्छ। पहिला डेढ घन्टा लाग्थ्यो भने अहिले अब 5 मिनट भनौँ न ढिलो हिँड्नेलाई नि। पुल हेर्नलाई दिनका दिन आउँछन्। अब बढ्छन्, अझ पुलको सुविधा भयो र बढ्दैछन्, अब बढ्छन्, धेरै सुविधा भइछ।
खास गरी हामी रतनचौरवासी र बागलुङवासीको पुरानो सम्बन्ध भइराख्ने र हामीहरू व्यापारिक दृष्टिकोणले पनि बागलुङतिर प्रायः जसो हाम्रो सबै रहनसहन अथवा व्यापारिक दृष्टिकोणले बागलुङतिर हाम्रो चाहिँ पहिलेदेखिकै एउटा सम्बन्ध थियो। अहिले यो पुल बनिसकेपछि व्यापारिक दृष्टिकोणले अत्यन्तै अब बागलुङ चाहिँ दुईटा जिल्ला म्याग्दी र बाग्लुङ जोड्ने सम्बन्ध चाहिँ भएको छ र बागलुङमा आउने चाहिँ यो शालिग्राम सङ्ग्रहालय जो कुण्डलीमा छ त्यसमा आउने पर्यटनहरू र माथि पञ्चकोटमा आउने पर्यटनहरूलाई पनि परमवैदिक सनातन धार्मिक आश्रम जो रतनचौरमा बनिरहेको छ त्यसमा पर्यटनहरू भित्राउन लागि ल्याउन लागि पनि धेरै धेरै सहज यो पुलले हुनेछ र यो पुल एउटा चाहिँ गौरवको योजनामध्ये हाम्रो रतनचौरमा यो ठिक समयमा सम्पन्न भएको हुनाले यहाँका सबै रतनचौरवासीहरू खुसी छन्।